बौद्ध छोरी मान्छेहरूले सकेन भन्नु खाइरहेको छ हामीलाई, टिप्दैछ है रसु चाहिँ। सबैमा सेवा सेवा र नमस्कार साथीहरू। हेर्नुहोस्, आज चाहिँ हामी दुईजना दिदीबहिनी चाहिँ नाइट होइन के सोलु जाँदैछौँ उसको घर।
माइत हिँडेको।
अनि यो चाहिँ रमाइलो डाँडा हो होइन, हामी उताबाट आएको, हामी सोलु जाने बाटो चाहिँ यता हो अरे।
हामी जाने बाटो चाहिँ यता हो।
मलाई चाहिँ थाहा छैन, रसुलाई चाहिँ थाहा छ, त्यही भएर
गाडी मागेको, रिजर्भ गरेको।
स्वरै अर्को भइरहेको क्या मेरो। फेरि बहिनीको घर हिँड्दैछौँ। फर्स्ट टाइम गएको म चाहिँ। अब उता हामी बाटो बिचबिचतिर नि भिडियो बनाउँछौँ होइन। अहिले चाहिँ यति नै हाम्रो गाडी रेडी छ, हामी अब गाडी चढ्ने, त्यसपछि जाने।
यसलाई चिप्स खाने नाना, यस्तो यस्तो खाने, यस्तो यस्तो बोक्ने तिमीलाई।
कुन यस्तो अरे खाजा चाहिँ अघि खाएको कि, त्यही पनि नखाइ हुँदैन हामीलाई, यो बाटोमा खानुपर्छ
रवि चाहिँ माथि गाडीले बोलाउनु, त्यो गाडी है क्या
खोइ होइन होला, उयो होला।
ए ऊ त्यहाँ काट्नु होइन, त्यो दाइ होइन
अनि हामी खोइ बिर्सिसक्यो फेरि गाडी पनि चिन्नु छोड्यौँ है हामीले।
हो।
रमाइलो डाँडामा बेपत्तै हुन्छ कि। फाइनली साथीहरू गाडी आइसकेको छ, अब हामी गाडीमा चढ्छौँ दुईजना दिदी बहिनी एक एकवटा झ्यालमा बस्नु अरे,
कुकर करायो होला नि
दुईजनालाई नै बमिट हुन्छ अनि त्यही भएर
के दिएर त
हजुर,
ऊ उतापट्टि बस्छ, म यतापट्टि, दुईजना हामी
त्यतिकै मारेन होला।
के चाहिँ लगेर जानु?
बिचोक छ गाडीले मात्ने पनि। साथीहरू अब चाहिँ हामी यहाँबाट सोलु जान लाग्छौँ। साथीहरू हामी चाहिँ अब यहाँनिर धाप भन्ने ठाउँमा आइपुगेछौँ। अब लगभग हामी सोलुको सिमानामा पुग्न लागिसक्यौँ। गाडीले मातेर हेर्नु न, कतिका गाडीले लास्टै मात्छ क्या, त्यही भएर। साथीहरू कति राम्रो ठाउँ छ यो पाताले एकदम घुम्न आउनु एकदम बेस्ट ठाउँ छ क्या यो बेला चाहिँ राम्रो।
होइन, हामी सँगै गाडीमा
कुन ठाउँ हो यो?
बेली डाँडा कि के पो
बेलीटार, बेलीडाँडा। हो साथीहरू हामी बेलीडाँडा आइपुगिसक्यौँ। रसुको घर अझै कति छ भन्थ्यो,
छ नि हौ, कति सगरमाथाको फेदमा हौ, अब गाह्रै छ।
सल्लेरी पुगेर त्यहाँपछि
त्यसपछि अक्सिजन किनेर जानुपर्छ।
अनि हामी बेलीडाँडामा जाँदैछौँ। एकछिन खाजासाजा खाने यहाँ, अनि त्यसपछि हामी लाग्छौँ फेरि। ए हरिघाटो छुटेर केही देख्दिनँ त क्यामेरामा पनि।
म कहिले हुने भन्छु न जहिले
खाजाहरू कति बेला पुग्नु हौ साथीहरू?
पक्का लागिसक्यो, लागिसक्यो।
गर्ने मान्छे भएर हौ गाह्रो।
मलाई झन् नानी बिचरा
मलाई त बमिट पो हुन्छ त अन्त।
पाँचजना
यो रसुलाई थाहा छ यसको नाम चाहिँ, भनिदेऊ त यसको नाम।
लुग्ला ए के लुग्ला सिमी
को जाने हो र?
लुग्ला सिमी अरे थाहा छ। खै यो यसको नाम भन न, यो घरको मलाई यस्तो पुरानो घरहरू कस्तो
यो घरको नाम काठको काठे घर हो। यहाँ फोहोर
अनि उयो पनि काठको हो, माथि छाना
माथि छ। यो त काठको त होइन होला, खै चेक ढुङ्गा पनि हो कि चेक गरौँ न।
छाना ढुङ्गा हो कि चेक गर्दैछ बहिनी चाहिँ। पुरानो घर भेट्यौँ हामीले यहाँ एउटा
काठको नि
काठ हो। हामी दुई दिदी बहिनी चाहिँ हेर न, गाडीलाई उतै छोडेर हामी चाहिँ हिँड्दैछौँ।
कम त महँगो खाजा खाएर हिँडेको 120को 4 पिस खाएको र 4जना
कति छ्या दुई तिनवटा घेरा थियो।
लेक भएर हो क्या।
लास्टै मातेर यो सार्वजनिक है रसु चाहिँ गाउँ गाउँतिर बाख्राहरू हेर न म्या गर्दैछ फेरि। ओ बाख्रा बाख्रो यताको घरहरू यस्तो हुन्छ टोइलेट खोज्दै जाँदैछ। म चाहिँ यहाँ कुरिरहेको छु उसलाई। साथीहरू बाख्राहरू हेर्नु न, रसु तल गइसक्यो। ल ल ल, म यहाँ गाडी कुर्नुपर्ने हुन्छ फेरि। गाडीलाई उतै छोडेर आएको छौँ क्या हामीले, यता फोटोहरू खिच्ने भिडियोहरू बनाउने भनेर रोडतिर। त्यही भएर साथीहरू यो चाहिँ बेली डाँडा भन्ने ठाउँ रहेछ। अब हामी यहाँबाट सल्लेरी चाहिँ नपुग्ने रहेछ फेरि, बौद्ध जोर कि खै के भन्ने ठाउँ छ अरे। सल्लेरी पुग्नुभन्दा 4-5 किलोमिटर अगाडि त्यहाँबाट चाहिँ मुक्ली जाने अरे भन्छ रसुले। उसको घर हिँडेका हामी आज कति बेला पुग्ने हो थाहा छैन। गाडीले मातेर त्यस्तै बिजोग भएको छ, गाह्रो छ नि हौ हामीलाई। साथीहरू आज अचम्म भएको छ क्या यहाँ गाडीमा हामीको बाबाआमाहरू रिल्याक्स। गाडीले मातेको बेला पनि भिडियो बनाउनु छोडेको छैन मैले। गाह्रो छ हौ गाडीमा यात्रा गर्नु, बिजोग छ नि हाम्रो। गाडीले मातेर मर्ने बेला भएको बेला नि त्यस्तो
खै मलाई थुक आयो छोड्नु त।
जाने ठाउँ के गर्नु। उहाँ हेर्नु न, आमामामामा यस्तो डेन्जर माथिबाट झरेको, एउटा ढुङ्गा झऱ्यो भने के हुन्छ यस्तो ठाउँ। साथीहरू यो चाहिँ सालबे भन्ने ठाउँ, यहाँबाट चाहिँ अब सल्लेरी पुग्नु 11 किलोमिटर छ होइन। अब तर सल्लेरी चाहिँ हामी ठ्याक्कै पुग्दिनौँ, अलिक ओरैबाट झरेर जाने भयो है। त्यही भएर यहाँबाट चाहिँ 11 किलोमिटर रहेछ सालबे। परिवेश, यहाँको वातावरण। गाडीबाट झरिसकेको छौँ जोर बौद्धमा। यहाँ बौद्ध रहेछ है। अनि यहाँबाट अब खै कतापट्टि जाने हो त्यो चाहिँ थाहा छैन। यो गाडी चाहिँ सल्लेरी जान्छ, हामी चाहिँ यहाँ झऱ्यौँ। अब यहाँबाट हामी मुक्लीतर्फ जान्छौँ। बहिनी कता गयो फेरि? बहिनी यहाँ छ।
केही छुटेन नि।
साथीहरू जोर बौद्ध सोलुखुम्बुको यहाँ चाहिँ दुईवटा बौद्ध भएर चाहिँ यसको नाम जोर बौद्ध भएको के अरे होइन। हामी चाहिँ यहाँ अटो कुरिराखौँ। अब यहाँबाट चाहिँ अटोमा जाने अरे हामी दिदी बहिनी दिदी बहिनी त्यही भएर
नेलेदेखि त हिँड्नेको पनि आउँछ कि आएको
यता सबजना यहाँ छ रसुको घर। अब हामी यहाँ एकछिन कुरिरहेको छौँ, त्यसमा हामी आउँछ अनि जान्छौँ।
ठिक छ त।
दुई दिदी बहिनीहरू साथीहरू जोर बौद्ध हामी दुई दिदी बहिनीको यहाँ
नेलेदेखि चाहिँ हिँड्दैछौँ है। ओइ हिँड्नुपर्छ नि फेरि, गाडी पाइँदैन रे।
बहिनीको मलाई भनेको भनिसक्यो। ठिक छ त, हिँडौँला नि, केही छैन, मिल्छ होला। यहाँ कस्तो राम्रो लेखेको यो जोर बौद्ध रहेछ होइन, कति राम्रो ठाउँ रहेछ यो चाहिँ। साथीहरू अब हामी यहाँ जोर बौद्धबाट चाहिँ जानु लागेको छौँ होइन। यो अटोमा रसुले त्यहाँ सामानहरू लिँदैछ। अब यो अटोमा हामी मुक्ली जान्छौँ। मुक्लीसम्म फेरि जाँदैन अरे, हिँड्दै जानुपर्ने हुन्छ। यहाँ कुन ठाउँबाट हो, कुन ठाउँबाट पो हिँड्नुपर्छ भनेको रसु? कुन ठाउँबाट हिँड्नुपर्छ अरे? नेलेबाट चाहिँ हिँड्दै जानुपर्ने अरे, गाडी नजाने अरे।
गाडी कस्तो गाडी नजाने बाटो हौ नेलेतिर चाहिँ।
अब बिजोक हुने भयो आज हाम्रो।
नेलेकै बाटो त ऊ यहाँ मासतिर चाहिँ ओर्लिनु पर्ने छ।
उता तान त।
ला
अप्ठ्यारो छ बहिनी अब त।
गाह्रो रहेछ हौ।
आइया मेरो हात खुस्को के
अब हामी गयौँ साथीहरू।
थाहा पाएको भए
अब यहाँनिर चाहिँ हाम्रो बाटो खराब छ, अटो गएन भने हिँडेको छौँ हामी, जान्छौँ होला नि त।
जान, मेरै गल्ती हो नि, गल्ती त
यहाँ हेर्नु न हाम्रै के को गल्ती यहाँनिर हाम्रो बिजोक छ।
होइन नि, हराउनु फर्किनु खेल्नुपर्छ कि आउनुपर्छ।
ठेल्नुपर्छ होला, ठेल्नुपर्छ होला। लु बाटो यस्तो छ साथीहरू। अब हामी चाहिँ के अरे अटो ठेल्नुतर्फ लाग्नु है साथीहरू। अब कसरी ठेल्नु त यस्तो चप्पलमा चाहिँ ठेल्ने ठाउँ। रसुले ठेलेको।
खोलेर जाऊँ त म। लु है दाइ जानु न लु। ए त्यो खुट्टा ए भगवान, हामीलाई बल दिनुहोस्। यो अटोलाई हिँड्ने बल।
सबैजनाले ठेलिदिनुहोस् ल, म उता रोकिदिन्छु पानीको उता पोखरीमा
यस्तरी बिजोगले त दाइ तपाईँले भाडै नलिनु पर्ने हो। लु है लु है, छिटो छिटो छिटो।
बिचरा मान्छे ओ भाइ एकछिन ठेलिदिनु हौ, भएन यहाँ छोरी मान्छेहरूले सक्नु भएन क्या बिचरा।
1 2 3। सक्छौँ क्या छिटो। एक एक एक
खै त
चुप बोक्नुहोस् ल।
छेत्तरीका तिम्रो
तपाईँले नै जान्नुहुन्छ चलाउनु अनि हामी यत्रो
गइ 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 गइ
दाइ हानौँ हानौँ। त्यो दाइले छोरी मान्छेहरूलाई भन्नु, त्यो छोरी मान्छेले चाहिँ केही गर्नु नसक्ने जस्तै। साथीहरू यहाँ हेर्नुहोस्, छोरी मान्छेहरूले सकेन भन्दै उयो दाइलाई पो बोलाइरहेको क्या लास्टमा। अचम्म त्यस्तो हुन्छ? हामी त खतरै पो छौँ त, सक्दैन जस्तो लाग्दैछ कि त।
लु दाइ, अर्कोचोटि आउँदा चाहिँ यो बाटो नआउनु है,
गाह्रो छ हौ हामीलाई, गाह्रो छ साथीहरू।
खुट्टा
गाउँ जानु भन्नु मात्रै छ, यस्तो बिजोग भएर जानुपर्छ साथीहरू।
बस्नु नि बस्नु।
अब हामी दुईजना खुट्टा यहाँ धुने दिदी बहिनीको होइन, ए अघि हिँड्नु हिँड्नु गर्नु परेको। खोइ यो के हो नाम थाहा छैन अरे रसुलाई पनि।
आउँदा नि त
पौधा रहेछ, कति राम्रो रहेछ। यहाँबाट चाहिँ रसुहरूको गाउँको के पो एरिया सुरु भयो।
छिर्यो बहिनी यहाँबाट।
खुसी छौ हेर,
खुसी छु होइन, नेलेदेखि हिँड्दै जानु परेको सम्झिरहेको छु यहाँ।
खुसी हुनुपर्छ है भिडियोमा चाहिँ, रियलमा दुखी भयो भने। साथीहरू हामी नेले बजार आइपुगिसक्यौँ। रसुको गाउँ हिँडेको। ऊ यहीँ छ ऊ चाहिँ। झर न झर न छिटो।
पैसा आदान प्रदान हुँदैछ क्या हाम्रो।
Welcome छ तिमीलाई नेले बजारमा, स्वागत गरेको छ यहाँनिर। अब यहाँबाट गाडीहरू पाउँछ पाउँदैन, मुगली जाने रसुको सुमोहरू चाहिँ छ। के गर्नु अब हिँड्दै जाने होला, हामी हिँड्दै जानु पर्ला साथीहरू रसुको घर। साथीहरू अब हामी यहाँ मोमो खाने, के पो यो ठाउँको नाम?
नेलेको मोमो, नेलेको मोमो।
नेलेको मोमो अरे यो चिकन मोमो। अनि त्यसपछि यहाँबाट अब हामी खान्छौँ अनि त्यसपछि जान्छौँ ल। हिँड्दै जाने, हाम्रो चाहिँ हिँड्दै जाने प्लान भएको छ क्या, त्यही भएर बहिनी एकदम रेडी छ। उहाँ आमा हुनुहुन्छ यहाँको, बहिनी एकदम रेडी छ हिँड्नुलाई। म त कुदिहाल्छु, के छ र मलाई। बहिनी चाहिँ हिँड्नु सक्छ कि सक्दैन हो थाहा छैन।
पहिले त सक्छ है।
साथीहरू हामी नेलेमा खाजा खाएर हिँडिसक्यौँ होइन। मुखलीतर्फ बहिनी र म अब उसको घर हिँड्दै जाने भनेर, गाडी त पाउँछ त्यही पनि अब ढिलो हुन्छ गाडीमा चाहिँ। अहिले भरे कति बेला जान्छ अरे, अनि बरु हिँडेरै छिटो पुगिन्छ भनेर हामी दिदी बहिनी हिँडेको हो कि होइन भन्थ्यो।
हजुर, मलाई लाज लाग्छ।
रमाइलो पनि हुन्छ त्यही भएर हिँड्दै होइन। त्यही भएर हामी दुईजना हिँड्दै जाँदैछौँ।
साथीबाट बोक्नुपर्छ। पर्दैन होला है
यहाँबाट अब ओह्रालो लाग्नुपर्ने रहेछ। यो नेलेलाई छोडेर, नेले बजारलाई छोडेर होइन ओह्रालो झर्दैछौँ हामी। साथीहरू यसरी यसरी हिँड्दैछौँ हामी रसुको घरतिर। है जुगा पनि पाउँछ भन्छ। हिजो त रमाइलो हुँदैछ। म त आफ्नो पुर्खेली गाउँ हिँडेको रमाइलो लाग्छ नि साथीहरू, के गर्नु। यसरी हिँड्दैछौँ दिदी बहिनी। अहिले चाहिँ रोड आइपुगेछ। ऊ बहिनी अगाडि झोली बोकेर हिँड्दैछ, मेरो दुईवटा ब्याग बोकेर, म चाहिँ एउटा बोकेको छु, यहाँ पछाडिपट्टि छ। ए हेर्नुहोस् रसुको गाउँ हिँडेको हामी। रसुको गाउँ होइन, मेरो पनि पुर्खेली गाउँ। ऊ यो डाँडादेखि पनि पल्लोपट्टि छ अरे होइन। अब हामी कति बेला पुग्छौँ, हिँड्नु चाहिँ हिँड्दैछौँ, एक घन्टा जति लाग्छ होला हिँडेर। दुईजना दिदी बहिनी ओह्रालै ओह्रालो रहेछ, बाटोहरू ओह्रालो रहेछ। ओह्रालो बाटोबाट छिटै नै हुन्छ, उकालो भए चाहिँ अलिक गाह्रै हुन्थ्यो। त्यही पनि हामीलाई आदत छ उकालो ओह्रालो हिँड्ने। ओखलढुङ्गाको बजारको उकालो ओह्रालोले गर्दाखेरि एकदमै सहज भएको छ हिँड्नुलाई चाहिँ हामीलाई साथीहरू।
उता गाउँतिर हेरेर कराउन यस्तो दुःख गरेर होइन। हामी पनि रहेछ बाटोतिर बाख्रा के गरेको अचम्मै छ हौ यहाँ बाख्राको पनि गर्दै काम छैन।
चौतारामा त बाख्रा पो बिसेर
यो चौतारा हो, चौतारीमा भन्ने गीतमा छ नि त्यस्तै यहाँ बाख्राहरू चौतारीमा विषय। हेर्नुहोस् साथीहरू, यस्तो खोला पनि रहेछ गाउँ जाने बाटोतिर। यी काठे पुल, यो खोला यति राम्रो छ है। रसु अगाडि अगाडि छ, म पछाडि पछाडि जाँदैछौँ हामी। देखो त गएँ है म साथीहरू।
के गर्नु, माइत आउनु पनि नमिठो छ गाइज। बारीले थिच्ला के जस्तो छ, फेरि बारीमा हेऱ्यो भने आफ्नै लुगा मात्रै छ। यो गाडी नआएर हो क्या गाइज, नत्र म महारानी जस्तो गरेर ल्याउँथेँ कि नानालाई। यो गाडी भन्ने
गाडी हिँड्ने बाटोमा पानी हिँडेको छ साथीहरू।
गाडी नआएर चाहिँ आज यो महारानी ट्रिटमेन्ट चाहिँ अलिकति घटेर तल कामवाली बाई भएको छ। ए ल अहिले एकछिनमा परतिर गएर भेटघाट हुन्छ हाम्रो गाइज। यस्तो छ जिन्दगी, के गर्नु। खोला त कति हो कति हाम्रो गाउँमा।
यो खोला
कुनै जमानामा यसमा कस्तो राम्रो चौतारा थियो गाइज, अहिले त खोइ चौतारा पनि छैन, केही छैन। बिसाउनु यतै। अन्त
यसलाई नै चौतारा मान्नु पर्यो नि हामीले।
यो हाम्रो बडाहरूको बारी हो, गार्डन दिदीहरूको। गाइज म चुका निकाल्छु ल गाइज।
चुकाहरू लाग्यो, चुकाहरू छ। ओइ साँच्ची लाग्यो? अबे बाबे, मलाई लाग्यो कि लागेन?
मान्छे चिन्छ के चुकालाई, आफ्नै गाउँठाउँको मान्छेले मात्रै लाग्छ छैन।
लाग्यो कि के थाहा? यी छ रसु, यहाँ छ क्या?
खोइ
ऊ तल,
खै गाइज
यहाँ पनि होला, चिलाउँदैछ।
छैन ल। कस्तो चिरिङ गाउँदै थियो के यिनीहरूलाई
हेर न रसु, यस्तो झरनाहरू पनि छ है रसुहरूको गाउँ जाने बाटोमा साथीहरू।
घुम्न दिएछ। तर्छौँ क्या यो खोला तर्न हामीलाई गाह्रो पर्छ पहिला। सिउ खोला हो,
कुन खोला अरे साथीहरू? हामी चाहिँ सिउ खोला पुग्यौँ अब।
सिउ खोला।
मेरो होइन बहिनीको त्यस्तो छ, सिउ खोला पुगिसक्यौँ। यो ठुलो खोला रहेछ, कति राम्रो के। तर हेर्नु न बाटोहरू, अब पहिलाको त बजार जाने उता मेन बाटै हो यो रहेछ यो चाहिँ। अब अहिले मान्छे नहिँडेर चाहिँ यस्तो भएको होइन। तर कति राम्रो छ नि। बस न त्यहाँ।
अब हामी चाहिँ सिउ खोला तर्ने तरखरमा छौँ। नानालाई जस्तो मिठो बोल्न आउँदैन म त फेरि त्यस्तै छु। यो रेडियो नेपाल हो। रेडियो नेपालमा अब पूजा राईको खोला तर्ने प्रस्तुति।
खोलालाई वाउ वाउ, झरना जस्तै लागिरहेको छ।
चल
हामी गाडीमा आएको भए यो मोमेन्ट क्याप्चर हुन्थ्यो त, हुँदैन थियो नि। त्यही भएर हामी हिँड्दै आएको।
अस्तिको मङ्गलबार एउटा देउसाको दाइलाई यही खोलाले बगाएर मारेको के, त्यही भएर जाउँ।
यहाँ राखौँ न, एउटा फोटो मात्रै खिच्नु क्या।
भिडियो छ,
ए भिडियो
त्यो मार्दिनँ फेरि होइन।
साथीहरू, यस्तै अप्ठ्यारो बाटोबाट नि हिँड्दैछौँ हामी दुई दिदी बहिनी खोलाको बाटो। उहाँ उता गयो, म यता हिँड्दैछु होइन। खोलाको बाटो छ, डेन्जर छ, सबै भत्किएको छ।
भिडियो नबनाउनु ल।
उहाँ हिँड्दैछ, म यता यस्तो अप्ठ्यारो बाटो छ हेर्नु न, बाटो चाहिँ डेन्जर छ, डेन्जर। अब म यो बाटोलाई त सिँगै नाच्दिहाल्छु।
जुगाले खान्छ भरि बेला बेला बाटोमा, के गर्नु, बाटोहरू यस्तै छ। यति अँधेरो बनाइदिने बाटो हिँड्नु परेछ हामी दुई दिदी बहिनी। तर जे होस् रमाइलो भइरहेको छ हामीलाई, हिँड्नु चाहिँ रमाइलो भएको छ।
कहाँ बाटो?
खै तिमीले आफ्नै गाउँको बाटो पनि चिन्दैनौ।
नयाँ बाटो भएको के?
त्यो चाहिँ उहाँ पर छ साथीहरू होइन, म चाहिँ यता आइपुगेँ। अब हामी यता साइड जान्छौँ। यहाँ निङ्गुरो देखेछ केटीले, कति राम्रो निङ्गुरो रहेछ अनि टिप्ने अरे क्या उसले। अब हामी जङ्गलको बाटो हिँड्नु चाहिँ हिँड्दैछौँ होइन। जुगाहरूले पनि बिचबिचमा खाइरहेको छ हामीलाई, के गर्नु, हिँड्नु परेछ। त्यही पनि निङ्गुरो टिप्नु थाल्यो केटीले, निङ्गुरो टिप्दैछ ऊ चाहिँ खोज्दैछ अब।
तर देख्यो भने के
कति राम्रो निङ्गुरो हेर्नु न, कडक कडक रहेछ। टिपी लाग्यो है निङ्गुरोहरू
न रहर न बाटो।
हेर्नु न कति राम्रो निङ्गुरो।
रहरै हो नि, रहर।
ल्याउ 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 निङ्गुरो, भिडमै टिप्दैछ उसले।
एकछिन न, रहर हो कि बा, रहर हो कि बा।
रहर हो नि रहर, हाम्रो रहर, गाउँ आउने रहर, भेट्ने रहर।
तँलाई हेर ले, यो सामान म टिप्छु।
टिप्दैछ है रसु चाहिँ।
ए राख
अरूलाई यो भिडियोहरू, हाम्रो भिडियोहरू हेर्दा चाहिँ दुःख लाग्छ होला होइन रसु, तर हामीलाई लाग्दैन, किनभने हामीलाई चाहिँ यो मोमेन्टहरू क्याप्चर गर्नु थियो क्या।
होला।
अनि पहिलाको यादहरू आउँछ गाउँतिर, बच्चा बेला हामी यसरी नै हिँडेको बाटोहरू, खोला खाल्टो नालाहरूसँग खेलेको, कति रमाइलो दिन। वाउ। गाई खेलेको ममा हुँदै रहेछ।
हजुर।
ए कि चाहिँ पो हुनु, सरी।
त्यो टिप्नु न, त्यो टिप्नु।
साथीहरू, रसुको गाउँ चाहिँ घर, गाउँभन्दा पनि गाउँ त यही हो, घर आइपुग्न लागेको छ होइन। त्यही भएर ऊ चाहिँ कपाल सपाल मुसार्दैछ के, गाउँ आयो सोझी हुनुपर्छ भनेर। यहाँ हेर्नु न, सोझी केटी म, सोझी केटी म हुँदैछ होइन।
जे पाए
यो
अझै छ नि, एक ताल्न तलै छैन मेरो घर त।
भिडियोबाटै प्रुफ भइहाल्छ होइन साथीहरू, सोझी केटी म भएर हिँड्दैछ ऊ गाउँ आइपुगेपछि।
यहाँ चाहिँ लिएर
हेर्नुहोस्, यो चाहिँ रसुहरूको खरबारी अरे, पहिला घाँस सास काटेको याद गर्दैछ उसले, कहानी गर्दै हिँड्दैछ। यस्तो रहेछ, यहाँ रोड छ होइन, अनि यो चाहिँ खरबारी रहेछ। ऊ रसुको घर आइपुग्यो, देखाउँदैछ उसले घर। वाह,
सबै चुना बगाएछ।
आइपुगिसकेछ, घर आइपुगिसक्यो। अब हामी पुग्न लाग्यौँ घर। उहाँ चाहिँ आमा हुनुहुन्छ, आमा ऊ फेरि घाँस लगाइदिनु हुँदै होला आमाले।
सुसेला गर्न आउँछ, सुसेला गर्न आउँछ।
साथीहरू, हामी चाहिँ आइपुगिसकेको छौँ, रसुको घर आइपुगिसकेको छौँ, हामी आइपुग्न लागेको छौँ। यस्तो हालतमा हेर्नु न गाईहरू, गाउँको हेर यति राम्रो हुन्छ गाउँ। हामी चाहिँ आइपुगिसकेको छौँ, अब आइपुग्न लागेको छौँ, खुसी लागिरहेछ मलाई। तल आमाले गाईहरू घाँस लगाइदिनु हुँदै थियो। अब
दिदी मेरो भएर
हेर न बच्चाहरू, बच्चाहरू हेर न
आउनु।
आन्टीहरू।
उसलाई छ्याबा गरेको छ्याबा आउन, के हुँदैन क्या, ग्यास्ट्रिक भएर म टिङ्गु
उसले हुँदैन के, खानु न, खानु खानु।
आमाले पठाएको।
अब चाहिँ हामी पुग्न लागेको छौँ। हेर्नु न निङ्गुरो पनि छ, फेरि लगेर पकाउनु पर्ने छ, निङ्गुरो पकाएर खानुपर्ने छ। कति बेला हो।
ल ल आउन भरे।
रसुलाई धेरै खुसी लागिरहेछ। एक्लै आएको भए चाहिँ बिजोगै हुन्थ्यो, उसको त आउँदैन पनि थियो होला। म पनि आएर होला एकदम हर्षित छ आमालाई भेट्नु पाउँदा झन्। आमा चाहिँ उता गाईलाई घाँस लाउनु हुँदै थियो अघि, माथि रोडबाट हेरेको हामीले होइन। अब पुग्न लाग्यौँ हामी। अब एकैछिनमा मिलन हुन्छ हाम्रो, एक दुई दिनपछि फेरि बिछोड भइहाल्छ, के गर्नु, सधैँ बस्न सकिँदैन। यो घाँसबारीको बाटो हिँड्दैछौँ दुईजना,
खासमा त मेन बाटो हो नि त यो।
खरबारीको बाटो, बाटो पनि हराइसक्यो अरे। यस्तो बाटोहरू हिँड्दैछौँ है हामी दुईजना, पुग्ने बेला भइसक्यो।
यो रुख कति छिटो पलाएर यहाँको
के गर्न सक्यो, यस्तै छ बाटोहरू। हेर्नुहोस् यस्तो बाटो हिँड्दैछौँ हामी। रसुको घर आइपुग्न लागेको छ। आमाहरूले बाटो हेरिरह।
आफ्नो छोराछोरी होइन कति पछि आउँदाखेरि आइदियोस् बस्दियोस् भन्ने हुन्छ नि त। त्यति भएर साथीहरू हेर्नु, रसु खुसीले ऊ अगाडि कुदेको कुदैछ, आइया आता गऱ्यो नि, म पछाडि पछाडि हिँड्दैछु। हेर त अब रसुको घर ठ्याक्क आइपुग्यो।
मम्मी
मम्मी भन्दैछ।
म त यति बेला पो त्यो रुख पनि लडेछ, त्यो हेर न मेरो करेलाको झ्याङ।
रसुको घर आइपुग्यौँ कि अब हामी साथीहरू। अब हामी चाहिँ रसुको घर आइपुगेको छौँ होइन। अब खोला नाला तरेर कति जङ्गारहरू तरेर आइपुगिसकेको छौँ रसुको घर।
त्यो घर नदेखाउनु।
केही हुँदैन।
यहाँ पनि फुटेछ।
हेर रसुको घर टेन्सन लागिसक्यो अरे उसलाई, बचेताले हानेको गोरुको हेर न बिल्ली कति राम्रो छ त घर त तिम्रो। हेर त रसुको बिल्ली, रसुलाई मन पर्दैन कि। उहाँ चाहिँ आमा र बहिनी। फाइनली साथीहरू रसुको घर पनि आइपुग्यौँ होइन। अब रसुको गाउँको भिडियोहरू बनाउनु त बाँकी नै छ होइन, अर्को भिडियोमा बनाउँला। अब आजको अहिलेको भिडियो चाहिँ यति समय।
अहिलेलाई चाहिँ।
ओके बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। टाढा।